जनताले चाह्यो भने 6 महिनाभित्रै फेरि अर्को ठुलो जनप्रदर्शन गरेर बालेन सरकारलाई त्यो पदबाट हटाउन पनि सक्छ। त्यसैले जनताको भावना र चाहिँ चाहनालाई कदर गर्नु पर्यो, जनताको इच्छा अनुसार अगाडि हिँड्नु पर्यो। अब अहिले 90% भन्दा बढी जनता राजाको पक्षमा छन्। जहाँ गए पनि राजा चाहियो, राजा चाहियो, बालेनले ल्याउला नि भन्ने मान्छेहरूको आशा छ। यो कुरालाई लत्याएर व्यवस्था गर्दै यो सरकार अगाडि बढ्यो भने हामीले भनिरहेछौँ बालेन सरकारले राज संस्थाको मुद्दा बोक्दा राम्रो, फरक हुन सक्छ। तर बालेन सरकार पनि हिजो पुरानो दलले दूषित बनाएको गणतन्त्रको नालीमा गएर डुब्छ भने, डुबुल्की मार्छ भने, हाम फाल्छ भने, दुर्गन्धित हुन्छ भने त्यो गणतन्त्रको त्यो नाली बालेन सरकारसहित सफा गर्नुपर्ने अवस्था बन्न सक्छ। त्यसकारणले हाम्रो आन्दोलन जारी छ। धेरै साथीहरूले भन्छन् अब बालेनले राजा ल्याउँछ भने होइन, 25 वर्ष जेल हाल्ने हो भन्ने यस्ता यस्ता कुराहरू आइरहेछ। र गणतान्त्रिक संविधान जोगाउने उद्देश्यले यो सरकार बने होइन। गणतान्त्रिक व्यवस्था चाहिँ बचाउन जनताले यत्रो मत दिएर यो सरकारलाई त्यहाँ पुऱ्याएको होइन। यो सरकारले हिन्दू राष्ट्र पनि ल्याउँछ, सुशासन पनि कायम गर्छ, राज संस्था पनि ल्याउँछ, सङ्घीयता पनि खारेज गर्छ भन्ने ठुलो विचारले जनताले मत दिएर त्यहाँ पुऱ्याएको हो। त्यसैले हामी के भन्न चाहन्छौँ भन्दाखेरि चाहिँ अब अस्ति भर्खर आयो त्यो आधिकारिक धेरैवटा न्युजले त हालेको छैन, देश संसार भन्नेले हालेको हो। अघिल्लो सरकारको त्यो कानुन मन्त्रालयमा भएको कुरालाई चाहिँ अहिलेको कानुन मन्त्रीले चाहिँ अब गणतन्त्र विरुद्ध बोल्यो भने, गणतान्त्रिक संविधान विरुद्ध बोल्यो भने 25 वर्षको जेल हाल्ने कानुन बनाउने रे। गणतन्त्र मुर्दाबाद भन्यो भने 25 वर्ष जेल हाल्छु भन्ने सरकारलाई म यहीँबाट तपाईँहरूमा चाहिँ गणतन्त्र मुर्दाबाद, राजतन्त्र जिन्दाबाद, कति 100 वर्ष जेल हाल्ने मलाई सक्छ सरकारले, बालेन सरकारले?
देशको प्रधानमन्त्रीले अब भेट्नै गाह्रो, देख्नै गाह्रो, देखे पनि चस्मा, कालो चस्मा लगायो भने कता हेरेको छ भन्ने अरू दलका नेताहरूलाई हेर्नै पनि गाह्रो।
गणतन्त्र मुर्दाबाद भन्यो भने 25 वर्ष जेल हाल्छु भन्ने सरकारलाई म यहीँबाट तपाईँहरूमा चाहिँ गणतन्त्र मुर्दाबाद, राजतन्त्र जिन्दाबाद, कति 100 वर्ष जेल हाल्ने मलाई सक्छ सरकारले, बालेन सरकारले?
हिजो उहाँहरू पनि हामीलाई आलोचना मात्रै गरेर आउनु भएको थियो, हामीले पनि आलोचना गरेर पुगिहाल्छ, उहाँको दोष मात्रै देखाएर पुगिहाल्छ भन्ने मनोविज्ञानले हाम्रो भविष्य पनि बन्दैन र उहाँहरू पनि बन्नुहुन्न।
फोटो दुइटै आउँछ है साँझ।
होइन ध्रुव सर, यो फाइल
ग्रुपमा हालिदिन्छु।
पर्सि।
हो। फेरि आदरणीय पत्रकार मित्रहरू, हामीसँग अर्को पत्रकार सम्मेलन गर्नको लागि एकजना वक्ता हुनुहुन्छ र आजको विषय रहेको छ। ल मैले सुरु गरेँ है त अर्को कार्यक्रम। ल, राजा ज्ञानेन्द्र शाहको 80औं शुभ जन्मोत्सवको अवसरमा साई युवा शक्ति नेपालले गर्ने भव्य कार्यक्रमको विषयमा आज सार्वजनिक गर्नुहुनेछ पत्रकार सम्मेलन मार्फत। साई युवा शक्ति नेपालका अध्यक्ष पशुपति खड्का सरलाई म ड्यास हस्तान्तरण गर्न चाहन्छु, प्लिज।
धन्यवाद सम्पूर्ण आदरणीय पत्रकार साथीहरू। यही आउँदो असार 23 गते श्री 5 ज्ञानेन्द्र सरकारको 80औं शुभ जन्मोत्सवलाई नेपाली जनताले यसलाई विशेष उत्सवको रूपमा, एउटा चाडको रूपमा लिनुपर्छ भन्ने हाम्रो मान्यता हो। किनकि शाहवंशीय राजाले आर्जेको सिङ्गो नेपाल श्री 5 ज्ञानेन्द्र सरकार दुई पटक श्रीपेच धारण गरेर नेपालको अस्तित्व रक्षाको लागि, स्वाभिमानको रक्षाको लागि, धर्म संस्कृति परम्पराको एकताको लागि, त्यसको रक्षाको लागि र देश र जनताको लागि हाँसी हाँसी गद्दी र श्रीपेच त्याग गरी बक्सिने महान भगवान रूपी राजा भएको कारणले उक्त दिन म त अझै के भन्न चाहन्छु भने असार 23 गते श्री 5 ज्ञानेन्द्र सरकारको जन्मोत्सवको उपलक्ष्यमा हाल बालेन सरकारले सार्वजनिक बिदा घोषणा गर्नुपर्छ। यो सरकार अलि फरक होला भन्ने जनतामा आशा छ। अब हिजो गणतन्त्र ल्याउने दलहरू त पाहा लगाइहाले, बालेन सरकार र राष्ट्रिय स्वतन्त्र पार्टीले यो गणतन्त्र बचाउँछु भन्ने जिम्मा लिएको त होइन होला। गणतान्त्रिक व्यवस्थाको कानुन देखाएर यो व्यवस्था र यो सरकार बचाउन गत भदौ 23 गते जुन नरसंहार गरियो, जुन युवाहरूको कत्लेआम गरियो, हत्या गरियो, त्यो चाहिँ यही व्यवस्था जोगाउन, यही कानुन देखाएर, यही व्यवस्थाका प्रहरीहरू प्रयोग गरेर र यही व्यवस्थाको प्रहरीले प्रयोग गर्ने हतियार प्रयोग गरेर, गोली प्रयोग गरेर ती युवाहरूको हत्या भएको थियो। र त्यो जेनजी आन्दोलनको जगमा बनेको बालेन सरकार यो चाहिँ एमाले कङ्ग्रेस माओवादी भन्दा फरक छ भन्ने कुरा जनतालाई अनुभूति हुन जरुरी छ। यो पनि उही गणतान्त्रिक सरकारको आपराधिक बाटोमा गयो भने त 182 सिट जनताले त्यतिकै दिएका होइनन्। यो जनताले चाह्यो भने यसलाई खोज्न पनि सक्छ। 4-5 वर्षको जुन अवधिको कुरा छ, जनताले चाह्यो भने 6 महिनाभित्रै फेरि अर्को ठुलो जनप्रदर्शन गरेर बालेन सरकारलाई त्यो पदबाट हटाउन पनि सक्छ। त्यसैले जनताको भावना र चाहिँ चाहनालाई कदर गर्नु पर्यो, जनताको इच्छा अनुसार अगाडि हिँड्न पर्यो। अब अहिले 90% भन्दा बढी जनता राजाको पक्षमा छन्। जहाँ गए पनि राजा चाहियो, राजा चाहियो, बालेनले ल्याउला नि भन्ने मान्छेहरूको आशा छ। यो कुरालाई लत्याएर व्यवस्था गर्दै यो सरकार अगाडि बढ्यो भने हामीले भनिरहेछौँ, बालेन सरकारले राज संस्थाको मुद्दा बोक्दा राम्रो, फरक हुन सक्छ। तर बालेन सरकार पनि हिजो पुरानो दलले दूषित बनाएको गणतन्त्रको नालीमा गएर डुब्छ भने, डुबुल्की मार्छ भने, हाम फाल्छ भने, दुर्गन्धित हुन्छ भने त्यो गणतन्त्रको त्यो नाली बालेन सरकारसहित सफा गर्नुपर्ने अवस्था बन्न सक्छ। त्यसकारणले हाम्रो आन्दोलन जारी छ। धेरै साथीहरूले भन्छन् अब बालेनले राजा ल्याउँछ भने होइन, 25 वर्ष जेल हाल्ने हो भन्ने यस्ता यस्ता कुराहरू आइरहेछ। र गणतान्त्रिक संविधान जोगाउने उद्देश्यले यो सरकार बने होइन। गणतान्त्रिक व्यवस्था चाहिँ बचाउन जनताले यत्रो मत दिएर यो सरकारलाई त्यहाँ पुऱ्याएको होइन। यो सरकारले हिन्दू राष्ट्र पनि ल्याउँछ, सुशासन पनि कायम गर्छ, राज संस्था पनि ल्याउँछ, सङ्घीयता पनि खारेज गर्छ भन्ने ठुलो विचारले जनताले मत दिएर त्यहाँ पुऱ्याएको हो। त्यसैले हामी के भन्न चाहन्छौँ भन्दाखेरि चाहिँ अब अस्ति भर्खर आयो त्यो आधिकारिक धेरैवटा न्युजले त हालेको छैन, देश संसार भन्नेले हाले हो। अघिल्लो सरकारको त्यो कानुन मन्त्रालयमा भएको कुरालाई चाहिँ अहिलेको कानुन मन्त्रीले चाहिँ अब गणतन्त्र विरुद्ध बोल्यो भने, गणतान्त्रिक संविधान विरुद्ध बोल्यो भने 25 वर्षको जेल हाल्ने कानुन बनाउने रे। अब यो सुन्दा नि हास्यास्पद। अब हामी त हिजो केपी सरकारले तिनकुनेको घटनामा गणतन्त्र विरुद्ध बोल्यो भनेर, राजा चाहियो भन्ने कार्यक्रम गर्यो भनेर हामीलाई राज्य विरुद्धको कसुरको मुद्दा अहिले पनि हामी तारिक खेपिरहेछौँ। हामी त 25 वर्ष होइन, राज संस्था ल्याउनको लागि 100 वर्ष जेल पर्न तयार छौँ। हामी मात्रै होइन, लाखौँ जनता राज संस्थाको पक्षमा सयौँ वर्ष आहुति दिन तयार छन्। जेलको कुरै छोडिदिनुहोस्। जति पनि यो आन्दोलन विद्रोह भएको छ, यो गणतन्त्र फाल्नको लागि भएको छ। हिजो तिनकुनेको घटनादेखि हेर्ने हो भने, बल्खुमा गरेको दुर्गा प्रसाईको कार्यक्रमदेखि हेर्ने हो भने राज संस्थाको पक्षमा देखिएका जनताको शक्तिशाली विस्फोट कार्यक्रमहरू यो सरकार विरुद्ध मात्रै थिएन, व्यवस्था विरुद्धको कार्यक्रम हो। त्यसैबाट उब्जिएको जेनजी आन्दोलन हो। त्यो जेनजी युवाहरू व्यवस्था विरोधी थिए, त्यो जेनजी युवाहरू नेपालमा राजा चाहन्थे। केही केही अगुवाहरूले राजाको विषयमा नबोल्दा करोडौँ जनताले राजा नचाहेको त होइन नि। त्यसैले हामीले के भनिरहेछौँ, यो देशमा अहिले खाँचो राज संस्थाको हो, राजाको हो। अब भागेको राष्ट्रपति र अहिले त फेरि दरबार हत्याकाण्डको छानबिन गर्ने भन्ने कुरा पनि आएको छ। अनि दरबार हत्याकाण्डको छानबिन गर्ने कुरा सरकारले अगाडि बढाउने बित्तिकै तत्कालीन समयमा त अहिलेको हाल राष्ट्रपति गृहमन्त्री हुनुहुन्थ्यो, उहाँले त अस्ति नै राजीनामा दिनुपर्थ्यो। के आधारमा त्यो राष्ट्रपतिको कुर्सीमा टाँसेर बस्नु भएको छ? उहाँलाई यति सत्ताको प्यारो छ कि जेनजी आन्दोलनले लहर्दा पनि फेरि आएर टाँसिनु भयो। त्यत्र अब नेपालको राष्ट्रपति भने त यो व्यवस्थाले अभिभावक बनाएको, त्यत्र युवाहरू गोली खाएर मरिरहेछन्। एकजना युवाको पक्षमा अथवा त्यो युवाहरू मार्नुहुन्न भनेर एउटा अभिभावकको हैसियतमा राष्ट्रपतिबाट एउटा पत्र जारी पनि भएन। जनता मारा राष्ट्रपति, भागेको राष्ट्रपति, बालेन सरकारले त पहिलो क्याबिनेटले खारेज गर्नुपर्थ्यो। यो देशमा राष्ट्रपति व्यवस्था फेल भइसक्यो। दलले सिफारिस गरेको राष्ट्रपति कोही भाग्ने, कोही फेरि पार्टीमै फर्किने। त्यसकारणले यो राष्ट्रपतीय व्यवस्थामा यो देशलाई थप ऋणमा पुर्याउने र देशको स्वाभिमान गिराउने र नेपालको अस्तित्वलाई मेटाउने मात्रै काम भएको कारणले चाहिँ यो राष्ट्रपति भइसकेपछि नागरिकता बेच्ने, गुन्डाहरू छुटाउने, भाग्ने, फेरि दलमै फर्किने, दलको चाकरी गर्ने, दलको सदस्य बोक्ने, यो राष्ट्रपति सिस्टम कुनै पनि हालतमा फाल्नुपर्छ, खारेज गर्नुपर्छ। नफालेसम्म हाम्रो आन्दोलन जारी छ। हामीसँग हजारौँ लाखौँ करोडौँ जनता जोडिने क्रम जारी छ। र अहिले हामी यो बर्खाको समयमा श्री 5 ज्ञानेन्द्र सरकारको 80औं शुभ जन्मोत्सव, अब बालेन शाह पनि त राजाकै जनता हो नि, अहिले भएको राष्ट्रपति पनि राजाकै जनता हो। हिजोको त्यो इतिहासलाई हामीले बिर्सिनुहुन्न। इतिहासलाई साक्षी राखेर त्यो इतिहासलाई सम्मान गरेर बल्ल यो देशमा सुशासन कायम हुन सक्छ, यो देश बन्न सक्छ। हिजो राजाले असफल मानेका दलका नेताहरू त झन् झन् असफल हुँदै भ्रष्टाचारीमा चाहिँ कलङ्कित भएको त देखियो। त्यस कारणले दलले गरेको भ्रष्टाचार, दलको नेताहरूले गरेका अपराध जनतालाई सहिए छैन। राष्ट्रिय स्वतन्त्र पार्टीबाट त्यही अपराध नहोला भन्ने के ग्यारेन्टी छ? अहिले जुन ठाउँ ठाउँमा अधिवेशनमा, महाधिवेशनमा त्यो सत्ताको लुच्चाचुरी त्यहाँ सुरु भएको छ। त्यसकारणले पदको लागि मात्रै डुबुल्की मार्ने र लडाइँ गर्ने प्रवृत्ति नयाँ पार्टीमा पनि देखा परेको छ। यो मौलाएर नजाओस् र घन्टी पार्टीको सिद्धान्त भनेकै राजासहितको प्रजातन्त्र हुनुपर्छ। राष्ट्रिय स्वतन्त्र पार्टीको मुद्दा भनेकै सङ्घीयता खारेज गर्ने, हिन्दू अधिराज्य कायम गर्ने हुनुपर्छ। अब त्यो मुद्दा राप्रपाले मात्रै बोक्नुपर्छ भन्ने छैन, राजा सबैको साझा हो। त्यो मुद्दा अहिले 182 सिट जनताले दिएर पठाएको छन्। काम गर, देशमा राजा फर्का, हिन्दू राष्ट्र फर्का, देश बना, भ्रष्टाचारले जेल हाल, सुशासन कायम गर, युवाहरूलाई स्वदेश फर्का। तर यो कुराहरूलाई व्यवस्था नगरियोस्। सडकमा अझै पनि लाखौँ जनता राजाको पक्षमा आउन तयार छ। यो नयाँ सरकारले पाएको मत अनुसार यसले केही गर्ला नि भनेर हामी पनि केही समय होल्ड भएर हेरेर बसेका छौँ। अब 23 गते हामीले श्री 5 ज्ञानेन्द्र सरकारको 80औं शुभ जन्मोत्सवको उपलक्ष्यमा त्यहाँ रत्नपार्कबाट हामीले हस्ताक्षर सङ्कलन, भागेको राष्ट्रपति कि राजा, जनताको मतलाई त्यो रत्नपार्कबाट कलेक्सन गर्ने, त्यो जनताको मत संसारभरि देखाउने त्यो अभियान सुरु गर्दैछौँ। यसलाई हामी देशैभरि लान्छौँ र यसमा सम्पूर्ण जनता जोडिन हुन म अनुरोध गर्न चाहन्छु। श्री 5 ज्ञानेन्द्र सरकारको यसपालिको जन्मोत्सव निर्मल निवासमा नहुने भएको कारणले, किन नहुने भन्दा नि यो देशमा त 80 जना युवाहरूले शहादत प्राप्त गरेका छन्, एक वर्षसम्म त झुठै लाग्छ। यो जुठोमा चाहिँ श्री 5 ज्ञानेन्द्र सरकारले त्यो उत्सवको कार्यक्रम नगरेको जहाँसम्म हामीले त्यो खबर पाएका छौँ। त्यस कारणले मानव सरकारको दीर्घायुको लागि र अति शीघ्र गद्दी आरोहणको कामना गर्दै हामीले चाहिँ जनताले नागरिक स्तरबाट जनताले रुचाएको राजाको जन्मोत्सव सकिन्छ भने चोकै पछि गरौँ, घरै पछि गरौँ र आसपास नजिकमा रहेका आम जनसमुदायहरू अब खुम्चिएर अब पनि राजाको विषयमा डराएर नबोल्ने कामलाई अन्त्य गरौँ। खुल्नु सबैजना अब राजाको पक्षमा राष्ट्रिय झन्डा बोकेर राजा सबैको साझा हो। राजा कसै एउटा व्यक्ति समूह पार्टीको हुँदैन। नेपालको राज संस्थाको त्यो इतिहास छ र त्यसलाई निरन्तरता हाल श्री 5 ज्ञानेन्द्र सरकारले पनि दिइबक्सेका कारणले चाहिँ ज्ञानेन्द्र सरकारको दीर्घायुको लागि, सुस्वास्थ्यको लागि र अति शीघ्र गद्दी आरोहणको कामनाको लागि गरिने जन्मोत्सव कार्यक्रममा चाहिँ आम जनसमुदायलाई चाहिँ जोडिन हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। र उक्त दिन हामी हस्ताक्षर सङ्कलनको शुभारम्भ पनि गर्दैछौँ। 11 बजेदेखि रत्नपार्कमा हस्ताक्षर सङ्कलन हुन्छ र हाम्रो कार्यक्रम चाहिँ 1:30 बजेदेखि 2 बजे सुरु हुन्छ। रत्नपार्कमा सबै जनता काठमाडौँ उपत्यकामा बसोबास गर्नुहुने सम्पूर्ण जनतालाई उक्त कार्यक्रममा सहभागी भइदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। राजा सबैको साझा, राजा ल्याउँ, देश बचाउँ र गणतन्त्र मुर्दाबाद भन्यो भने 25 वर्ष जेल हाल्छु भन्ने सरकारलाई म यहीँबाट तपाईँहरूमा चाहिँ गणतन्त्र मुर्दाबाद, राजतन्त्र जिन्दाबाद। कति 100 वर्ष जेल हाल्ने मलाई सक्छ सरकारले, बालेन सरकारले?
देशको प्रधानमन्त्रीले अब भेट्नै गाह्रो, देख्नै गाह्रो, देखे पनि चस्मा, कालो चस्मा लगायो भने कता हेरेको छ भन्ने अरू दलका नेताहरूलाई हेर्नै पनि गाह्रो। हिजो उहाँहरू पनि हामीलाई आलोचना मात्रै गरेर आउनु भएको थियो, हामीले पनि आलोचना गरेर पुगिहाल्छ, उहाँको दोष मात्रै देखाएर पुगिहाल्छ भन्ने मनोविज्ञानले हाम्रो भविष्य पनि बन्दैन र उहाँहरू पनि बन्नुहुन्न।